विजय सामुदायिक सूचना तथा सञ्चार सहकारी संस्था लिमिटेड एउटा सञ्चार सहकारी हो। विजय विकास स्रोत केन्द्रको एकीकृत विकासको अवधारणा अनुरूप सूचनामा सबै वर्ग र तबकाको पहुँच पुर्याउने उद्देश्यले यस सूचना तथा सञ्चार सहकारीको स्थापना भएको हो। यस सहकारीको स्थापना विक्रम सम्वत 2057 साल चैत्र 22 गते भएको थियो। यस सहकारी मार्फत अहिले विजय एफएम 101.6 र विजय खबर पत्रिका सञ्चालनमा रहेका छन्। विजय एफएम 101.6ले सुशासन, सामुदायिक विकास, अभिव्यक्ति स्वतन्त्रता, सूचनाको हक र संचारमा सबैको पहुँच विस्तारका लागि एक दशकभन्दा पहिलेबाट काम गर्दै आएको छ। विजय विकास स्रोत केन्द्र र बिकु बचत तथा ऋण सहकारी संस्थाको प्रवर्धन र स्थानीय वन, मठ मन्दिर, विद्यालय र सामाजिक सङ्घ संस्था लगायत 31 सङ्घ संस्था र 249 व्यक्तिको प्रत्यक्ष संलग्नतामा रेडियो स्थापित भएको थियो। सामुदायिक रेडियो विजय एफएम 101.6 को स्थापना विक्रम सम्वत 2061 भाद्र 5 गते भएको थियो। क्षमता 1000 वाट। प्रसारण समय बिहान 3:55 देखि बेलुका 11 बजेसम्म 19 घण्टा। प्रसारण क्षेत्र नवलपुर, पश्चिम नवलपरासी, चितवन, तनहुँ, गोर्खा, धादिङ, मकवानपुर, रूपन्देही लगायत मध्य नेपालका 15 भन्दा बढी जिल्ला। प्रवर्धक संस्था विजय विकास स्रोत केन्द्र र बेकु बचत तथा ऋण सहकारी संस्था लिमिटेड। विजय सामुदायिक सूचना तथा सञ्चार सहकारीको दोस्रो प्रस्तुतिको रूपमा विजय खबर पत्रिका प्रकाशनमा रहेको छ। विक्रम सम्वत 2072 कार्तिक 24 गतेबाट प्रकाशन सुरु गरेको विजय खबर हाल हरेक मंगलबार प्रकाशन हुँदै आएको छ। नेपाल प्रेस काउन्सिलको पत्र पत्रिका वर्गीकरणमा विगत 2 वर्षदेखि ख वर्गमा सूचीकृत रहँदै आएको छ। विजय सामुदायिक सूचना तथा सञ्चार सहकारी संस्था लिमिटेडद्वारा समुदायको सूचनामा पहुँच वृद्धि गरी सशक्तिकरण गर्नु, सामाजिक, आर्थिक एवं सांस्कृतिक पक्षमा सकारात्मक प्रभाव पार्नु, सामाजिक विकासमा सहयोग पुर्याउनु, पारदर्शिता, सुशासन, लोकतान्त्रिक अभ्यास र संस्कारलाई समुदाय स्तरसम्म फैलाउने यस संस्थाका उद्देश्यहरू रहेका छन्। सामुदायिक रेडियो विजय एफएम 101.6 सन् 2012मा नेपालकै उत्कृष्ट सामुदायिक रेडियोको रूपमा पुरस्कृत भएको छ। सामाजिक विकासमा महत्त्वपूर्ण योगदान गरेकाले गोपालदास पत्रकारिता पुरस्कार 2064बाट सम्मानित रहेको छ। डिभिजन सहकारी कार्यालय नवलपरासीबाट उत्कृष्ट सञ्चार सहकारीका रूपमा विक्रम सम्वत 2068 सालमा पुरस्कृत भएको थियो। प्रज्ञा वाङ्मय पुरस्कार 2067द्वारा पुरस्कृत भएको छ। कृषि निर्देशनालयबाट उत्कृष्ट सामुदायिक रेडियोको रूपमा 2071मा पुरस्कृत भएको छ। अन्य दर्जनौं राष्ट्रिय तथा स्थानीय पुरस्कारबाट संस्था सम्मानित हुँदै आएको छ। यस वर्ष पनि संस्था आधा दर्जन बढी सङ्घ संस्थाहरूबाट सम्मानित भएको छ। नेपाली सेना, उद्योग वाणिज्य सङ्घ गैँडाकोट, जेसिस गैँडाकोट, एकीकृत बहुउद्देश्यीय दुग्ध सहकारी संस्था, इलाका स्वास्थ्य व्यवसायी सङ्घ गैँडाकोट, रोटरी क्लब अफ गैँडाकोट लगायतका संस्थाबाट संस्था सम्मानित भएको छ। विजय सामुदायिक सूचना तथा सञ्चार सहकारी संस्था लिमिटेडले विगत एक वर्षमा आफ्ना वार्षिक कार्यक्रमहरूमा आधारित रहेर विभिन्न कार्यक्रम सम्पन्न गरेको छ। 19औं वार्षिक साधारण सभाबाट नयाँ नेतृत्व चयन, विजय खबर पत्रिकाको स्तरीकरणका लागि कार्यक्रम, नमुना ग्राम सञ्चार अभियान, विकासका लागि सञ्चार हाम्रो गाउँ हाम्रो आवाज, जलुके खानेपानीसँगको सहकार्यमा स्कुल स्कुलमा वक्तित्व कला प्रतियोगिता सम्पन्न भएका छन्। यसैबीचमा विश्वभरि महामारीको रूपमा फैलिएको कोभिडले विश्व जगत प्रभावित भएको समयमा हाम्रा कार्यक्रमहरू बिस्तारै प्रभावित बन्न पुगे। सामुदायिक रेडियो विजय एफएमले हरेक वर्ष आयोजना गर्ने होली विशेष कार्यक्रम स्थगित सँगसँगै अन्य कार्यक्रमहरू प्रभावित बन्न थाले। विक्रम सम्वत 2076 साल चैत 11 गतेदेखि जेठसम्म विजय खबर पत्रिका प्रकाशन अवरुद्ध बन्यो। कोभिड समुदाय स्तरमा प्रवेश गरेपछि हाम्रा कार्यक्रमहरू स्टेसन केन्द्रित बन्न पुगे। कोभिडको जोखिमका बीच सत्य तथ्य सूचनाको सञ्चार प्रसारण गर्नुपर्ने धर्म र दायित्वले हामीलाई अझ बढी जिम्मेवार बनायो। कोभिडको सुरुवातमा बढ्दो सन्तासका बीच हामीले एकान्तवासबाटै समाचार सम्प्रेषण गर्ने जमर्को सुरु गर्यौं। कोभिड-19 को कहरले अन्य मिडियाहरू बन्द हुन पुगे। अन्य मिडियाका समाचारहरू पूर्णतः प्रभावित बन्न पुगे। कोभिड-19 का बारेमा समाजमा बढ्दो अफवाह चिर्नुपर्ने जिम्मेवारी हाम्रो काँधमा झन बढेको महसुस गर्यौं। कार्यक्रमहरूको शैली र स्वरूप परिवर्तन गर्दै स्टुडियो केन्द्रित कार्यक्रम प्रसारण सुरु गर्यौं।
विजय परिवारको सहकार्यमा प्रवासमा कोरोनाको कहर प्रसारण गर्यौं। क्वारेन्टिन र आइसोलेसन व्यवस्थापनका लागि स्थानीय सरकारलाई जिम्मेवार र सजग बनाउन विजय विशेष र सेयरकास्ट इनिसिएटिभ नेपालसँगको सहकार्यमा आजको सवाल कार्यक्रमबाट जनचेतना फैलाउने कार्य गरियो। कोरोना कहरका बीच स्वास्थ्य सन्देश प्रसारणका लागि स्वास्थ्य व्यवसायीहरूसँगको सहकार्यमा कोरोना जोखिमका बीच स्वास्थ्य चर्चा कार्यक्रम सञ्चालन गर्यौं। आइसोलेसनमा पुगेको शिक्षण सिकाइ जोगाउन वैकल्पिक शिक्षण सिकाइका लागि शिक्षाका लागि राष्ट्रिय अभियान नवलपुरसँगको सहकार्यमा शिक्षा संवाद कार्यक्रम सञ्चालनमा रहेको छ। विजय सामुदायिक शिक्षा सदनसँगको सहकार्यमा विद्यार्थीसँग विजय कार्यक्रम सञ्चालनमा रह्यो। विपदमा हामी अभियानसँगको सहकार्यमा विपदमा हामी र कोभिड-19 को सचेतनामूलक कार्यक्रमहरू उत्पादन तथा प्रसारण गरिरहेका छौँ। कोभिड-19ले अवसर र चुनौती दुवै सँगसँगै लिएर आएको थियो। कोभिडका कारण विज्ञापन कटौती, फिल्डमा आधारित कार्यक्रमहरू स्थगित, समाचारमूलक बुलेटिन कटौती, आर्थिक समस्या, जनशक्तिको व्यवस्थापन समस्या थुप्रै रहँदा रहँदै पनि अवसर र शिक्षा पनि दिएको छ। कोभिडले विभिन्न कार्यक्रम सञ्चालनका लागि अन्तर्राष्ट्रिय सहयोग, सूचनाका लागि एक्लो र भरपर्दो सूचनाको माध्यम प्रविधिमा सुधार ल्याउन प्रेरणा समेत दिइरहेको छ। यस वर्ष नमुना ग्राम संचार अभियान र हाम्रो गाउँ हाम्रो आवाज कार्यक्रम अन्तर्गत विजय एफएम र विजय खबर पत्रिकामा निरन्तर प्रकाशित समाचारहरूले समुदायमा सकारात्मक प्रभाव पारेका छन्। खानेपानीको समस्याबाट आजित भुजेलवासी र विद्यालय जानबाट वञ्चित विद्यार्थीहरूका निरन्तरका खबरले सकारात्मक परिवर्तन ल्याएको छ। भुजेल गाउँमा खानेपानी आयोजनाले पूर्णता पाएको छ भने यसैगरी विद्यालयले समेत स्वीकृति प्राप्त गरेको छ। कोभिडको कहरका बीच सूचना र सन्देशका लागि विजय एफएम छ भन्ने आभास श्रोताले गरेको महसुस गरेका छौँ। नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली र छठ पर्वको पावन अवसरमा सम्भावित कोरोना संक्रमणको जोखिम न्यूनीकरणका लागि स्वास्थ्यका मापदण्डहरू अपनाई सुरक्षित रहँदै यसपालिका चाडपर्वहरू परिवारभित्रका व्यक्तिहरूसँग मात्रै मनाउनुहोस्, सुरक्षित रहनुहोस् भन्ने अनुरोध गर्दै देश विदेशमा रहनुभएका सम्पूर्ण श्रोता, आफन्त, दर्शक, पाठक, विज्ञापनदाता, जनप्रतिनिधि, सेयर सदस्य, विभिन्न समिति, उपसमिति, उपसमिति सदस्य, कर्मचारी, विजय परिवारका सङ्घ संस्थाहरू एवं हाम्रा शुभचिन्तक महानुभावहरूमा सुख, शान्ति, समृद्धि एवं प्रगति पथमा सफलता मिलोस् भनी हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। भूमिराज चापागाई, अध्यक्ष, विजय सामुदायिक सूचना तथा सञ्चार सहकारी संस्था लिमिटेड,